अनि हामी चाहिँ हाम्रो सुरुको प्रार्थना गरिसकेका छौँ। त्यसैले अब चाहिँ हामी चाहिँ आशिष र आदर भन्ने गीत गाउँदै चाहिँ हामी चाहिँ हाम्रो सेवासँग चाहिँ सुरु गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ सबैजना चाहिँ आफ्नै स्थानमा खडा होइदिन चाहिँ म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु है, किनकि हामी धेरै बसिसकेका छौँ। हुन त कतिजना ढिलो आउनेहरू भर्खरै बस्न भयो होला, त्यही पनि ठिकै छ होइन। हामी चाहिँ प्रभुको महिमाको निम्ति हामी चाहिँ हरेक कुरा गर्नेछौँ। आमेन। हुन्छ, अब चाहिँ हामी चाहिँ आशिष र आदर भन्ने गीत गाउँदै चाहिँ हामी चाहिँ हाम्रो सेवा चाहिँ सुरु गर्नेछौँ है त। सबैजना तयार हुनुहुन्छ?
Yes.
Hallelujah.
Amen.
Hallelujah.
Amen.
हाम्रो पवित्र परमेश्वरलाई चाहिँ महिमा भएको छ। आमेन। उहाँको नाउँ चाहिँ सदा सर्वदा रहिरहन्छ। हालेलुया। हुन्छ, अब चाहिँ हामी चाहिँ अर्को गीत गाउनेछौँ। अर्को गीत रहेको छ छम छम नाचन रमाई रमाई गाउन। आमेन। हामी चाहिँ ताली बजाउँदै नाच्दै गाउँदै प्रभुको महिमा गर्नेछौँ। आमेन।
ख्रीष्ट येशूको माया बस्न चाहिँ जरुरत छ है, हो कि नै? है, हामी चाहिँ प्रभुको त्यो प्रेमलाई सम्झौँ होइन, जुन प्रेम चाहिँ प्रभुले गर्नुभएको छ है, आफ्नो एकमात्र पुत्र पठाएर चाहिँ हाम्रो निम्ति दिनुभएको छ। आमेन। हुन्छ, अब चाहिँ हामी चाहिँ अर्को गीत गाउनेछौँ। यसरी नै हामी अर्को गीत गाउनेछौँ, टाढै पारी त्यो गाउँमा येशूको खबर। आमेन। हाम्रो मेन उद्देश्य भनेको के हो? येशूको खबर चाहिँ टाढा पारी त्यो गाउँमा पुर्याउने हो। आमेन। हालेलुया।
आमेन।
हाम्रो परमेश्वरको चाहिँ महिमा भएको छ। आमेन।
Amen.
हुन्छ, हामी चाहिँ ढिला नगरिकन फेरि पनि अर्को गीतमा जानेछौँ। यो चाहिँ अन्तिम गीत रहेको छ है। सबैजना जोस जागरका साथै प्रभुको निम्ति चाहिँ गाउनेछौँ। आमेन। रमाउने कारण येशूको नाम है। सबैलाई आउने गीत हो, कुनै नयाँ गीत होइन है। सबैजना चाहिँ ताली बजाउँदै चाहिँ प्रभुको निम्ति गाउनेछौँ है, स्वर उचाल्दै।
हालेलुया। उहाँ मर्नुभयो हाम्रो पापलाई लिएर र फेरि बौरी उठ्नुभयो। आमेन। उहाँ हाम्रो परमेश्वर चाहिँ, हाम्रो ख्रीष्ट येशू परमेश्वर चाहिँ मरेको मरे हुनु भएन है। हुन्छ, हामीले चाहिँ अब प्रशंसाको भागलाई चाहिँ यहीँ राख्नेछौँ। अब चाहिँ हामी चाहिँ आराधनाको समयमा जानेछौँ। आराधनाको समयमा जानुभन्दा अगाडि चाहिँ म चाहिँ भजन सङ्ग्रह 63को 7देखि 9सम्म पढ्न चाहेँ है। सबैजना चाहिँ त्यहाँ टिममा हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ यसरी लेखेको छ, भजन सङ्ग्रह 63को 7देखि 9मा चाहिँ, तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँको बखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्। हालेलुया। परमप्रभु चाहिँ हरेक समयमा चाहिँ हाम्रो साथ हुनुहुन्छ। साँच्चै नै प्रभु, तपाईँ परमेश्वर, धन्यवाद दिन चाहन्छु प्रभु। साँच्चै नै प्रभु, तपाईँ परमेश्वर। प्रभु, हामी तपाईँ परमेश्वरको प्रभु, हामी खुसी छौँ प्रभु। हामी खोज्दछौँ प्रभु, केवल तपाईँ परमेश्वरको उपस्थितिलाई प्रभु। प्रभु, हामी कुन चाहिँ दलदलमा फसेको बेला प्रभु, हामीलाई निकाल्नु भएको छ प्रभु। साँच्चै नै तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँको प्रेम, तपाईँको कृपा कति असल छ प्रभु। साँच्चै नै प्रभु, हाम्रो शत्रुहरूमा प्रभु, तपाईँले छुटकारा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
विलाप 14 22, 23, 24, 25मा।
साँच्चै नै प्रभु, तपाईँ महान हुनुहुन्छ।
परमप्रभुले तिमीहरूको परिवारलाई आशिष दियोस् र परमप्रभुले आफ्नो मुहार तिमीहरूप्रति चम्क्याउन्। प्रभु, आज हामी तपाईँ पवित्र परमेश्वरको पिता उपस्थिति महसुस गर्न चाहन्छौँ। यस समय पिता, संसारको सबै थोकलाई छोडिकन हामी तपाईँ पवित्र परमेश्वरको सामुन्ने आएका छौँ प्रभु। राजा धन्यवाद छ, धन्यवाद छ। हामी तपाईँको मुहार हेर्ने इच्छा गर्दछौँ पिता, किनकि तपाईँ मात्र एकमात्र साँचो परमेश्वर हुनुहुन्छ।
प्रभु साँच्चै नै स्वर्गमा गुन्जायमान पारेको छ प्रभु। यस आराधनाले प्रभु यस भवनमा मात्र नभएर साँच्चै नै स्वर्गमा गुन्जायमान पारेको छ। जुन आराधना देखेर शैतान लज्जित भएको छ। धन्यवाद छ प्रभु, तपाईँ जहाँ पनि हुनुहुन्छ प्रभु, तपाईँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सर्वश्रेष्ठ सर्वज्ञानी प्रभु, तपाईँ जस्तो अरू को छ र? धन्यवाद छ प्रभु। साँच्चै नै प्रभु, जसरी प्रभु तपाईँले अहिलेसम्म तपाईँले अगुवाई गर्नुभयो प्रभु, त्यसरी प्रभु तपाईँले अब हामी जे पनि हुन्छ सबै कुरा प्रभु तपाईँलाई महिमा भएको होस्, तपाईँले नै अगुवाई गर्नुभएको होस्। प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। चाहिँ हामी हरेक हप्ता यसरी नयाँ हुँदै चाहिँ हामी आउँछौँ प्रभुको सामु चाहिँ यसरी चाहिँ नयाँ नयाँ हुँदै चाहिँ सधैँ चाहिँ हामी चाहिँ आउँछौँ। हरेक हप्ता आउँछौँ, प्रभुलाई चाहिँ महिमा गर्छौँ है। किनकि यसोमा हामी कति हेर्न सक्छौँ, कतिजना व्यक्तिहरू आफ्नो कामकाजमा गइरहेको हुन्छ, कतिजना व्यक्तिहरू आफ्नै ठाउँमा छन्, तर पनि यो चाहिँ प्रभुको योजना हो है। किनकि कतिजनाको सङ्गतिबाट चाहिँ हामी बाहिर हुन्छ, तर हामी चाहिँ यतिकै शान्ति नछौँ। आमेन। हुन्छ, अब चाहिँ हामी चाहिँ ढिला नगरौँ अनि हामी चाहिँ भेटीको समयमा जानेछौँ। भेटीको समयमा चाहिँ जानुभन्दा अगाडि चाहिँ यदि कोहीसँग चाहिँ गवाही छ है, यो हप्ताभरि कसैले चाहिँ कुनै पनि गवाही पाउनुभएको छ, कुनै आशिष पाउनुभएको छ र तपाईँहरू मण्डलीलाई चाहिँ त्यो आशिष सुनाएर चाहिँ तपाईँहरू चाहिँ आशिषित हुन चाहनुहुन्छ, आशिषित गराउन चाहनुहुन्छ भने चाहिँ यो समय चाहिँ तपाईँहरूलाई दिन चाहन्छु। यदि कोहीसँग छ भने चाहिँ गवाहीको समय चाहिँ तपाईँहरूलाई दिन चाहन्छु है। हुन्छ, कोहीसँग पनि छैन जस्तो लाग्यो है। प्रभुलाई महिमा भएको होस्। यसरी प्रभुको दिन देख्न पाउनुले चाहिँ हामी चाहिँ प्रभुको निम्ति एउटा गवाही हो। आमेन। हुन्छ, हामी चाहिँ भेटीको समय जानुभन्दा अगाडि चाहिँ म चाहिँ भेटीको निम्ति चाहिँ एउटा वचन पढ्नेछु। दोस्रो कोरिन्थी 8:12। किनभने दिने तत्परता छ भने मानिससित भए अनुसारको दान नै ग्रहण योग्य हुन्छ, नभए अनुसारको होइन। आमेन। हामीले चाहिँ कुन रीतिले चाहिँ भेटी दिनुपर्दछ त? है, दिने तात्पर्य तरिका हाम्रो हृदयले चाहिँ खुसी साथ दिनु पर्यो, हाम्रो हृदयले चाहिँ प्रेम साथ दिनु पर्यो। कुनै पनि करकापले होइन, आफै भने नियमले चाहिँ दिनुपर्छ भनेको छ। हामी चाहिँ के भन्छ अरे, मण्डलीमा चाहिँ सधैँ दिनुपर्छ भनेर सिकाएको छ, त्यसरी चाहिँ हामी चाहिँ होइन। तर प्रभुलाई दिनु भने चाहिँ तपाईँहरूले चाहिँ प्रेम साथ दिनुपर्दछ है। प्रभुलाई ग्रहण योग्य भेटी दिनुपर्दछ, आफ्नो अगौटे फल दिनुपर्दछ। किन कैन र हाबिलमा हाबिलको मात्रै किन ग्रहण योग्य भयो? किनकि हाबिलले चाहिँ उसको अगौटे फल दियो, जुन फल चाहिँ उसले चाहिँ सबैभन्दा उत्तम कुरा चाहिँ उसले चाहिँ परमेश्वरलाई दिएको थियो। त्यसरी नै हामी पनि प्रभुलाई चाहिँ प्रेम साथ सबैभन्दा उत्तम कुरा चाहिँ दिनु। आमेन। म चाहिँ के अनुरोध गर्न चाहन्छु भने एकजना गीत गाउँदै गर्नुभन्दा अगाडि चाहिँ है, अनि सबैजना चाहिँ प्रार्थना गर्नुहोस्, आफ्नो भेटी लिनुहोस्, प्रार्थना गर्नुहोस् र मात्र चाहन्छु है, प्रार्थना गर्नुहोस्। किनकि यो तपाईँहरूको चाहिँ वचनमा घोषित लेखिएको अनुसार चाहिँ के चाहिँ यो भेटी भने चाहिँ तपाईँको चाहिँ बिउ हो, यो बिउ चाहिँ रोपिन जरुरत छ। आमेन।
आउनुहोस्, हामी चाहिँ परमप्रभुले छुटाउनुहुन्छ भन्ने गाएर भेट उठाउनेछौँ। परमप्रभुले छुटाउनुहुन्छ, यो भेटीले हाम्रो पापको लागि अब स्वर्गमा
म जाँदैछु यो कुरा हजार गुणा फलाउने फलले तब प्रभु महिमा।
परमेश्वरको साँच्चै नै भोलि पर्सि गएर प्रभु यसले ठुला ठुला कामहरू गर्नेछ। साँच्चै नै तपाईँ परमेश्वरको महिमा ल्याउनेछ प्रभु यस भेटीले प्रभु। जतिले हाल्न सक्नुभयो तपाईँ परमेश्वरलाई महिमा भएको होस्। जतिले हाल्न सक्नु भएन प्रभु अर्को हप्ता आउने योग्यको हाल्ने योग्यको भेटीलाई तुल्याउने प्रभु। धन्यवाद दिन चाहन्छु प्रभु। यो भेटी हाम्रो प्रेम भेटी परमेश्वर पिता प्रभु तपाईँ परमेश्वर धन्यवाद। हामीले प्रभु यो भेटी दिने तात्पर्यले हालेका छौँ। धन्यवाद दिन चाहन्छु प्रभु। प्रार्थना गर्न चाहन्छु विशेष गरी म वचनको निम्ति प्रभु, जुन वचन तपाईँले हामीलाई दिनुभएको छ, जुन वचन प्रभु आज प्रभुको दासद्वारा प्रभुको छोराद्वारा प्रभुलाई दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यो वचन प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो। ती वचनले परमेश्वर पिता हाम्रो हृदय प्रभुले हाम्रो हड्डीमा प्रभुले छेदन भएको छ। म बिन्ती प्रार्थना गर्दछु। साँच्चै वचनमा आउने परमेश्वर पिता वचन सुन्दाखेरि सुन्ने बेला आउने हरेक डिस्टर्बेन्सको तपाईँले लिनुभएको छ। सहायता गर्नुभएको छ। कुनै पनि दुष्टले प्रभु, कुनै पनि बाधाले रक्षा प्रभु, हामी नासरती येशू ख्रीष्टको नाममा हामी अहिले नै हामी तोड्दछौँ प्रभु। अल्छीको आत्मा प्रभु, निन्द्राको आत्मा हामी अहिले नै तोड्दछौँ प्रभु। वचन सुन्ने बेलामा प्रभु हामी ध्यानसँग प्रभु तपाईँको वचन सुन्न सकिने पाउँ। धन्यवाद दिन चाहन्छु प्रभु तपाईँ महान परमेश्वर। साँच्चै वचनको भाग, भेटीको भाग प्रभु तपाईँ परमेश्वर दिँदछु। जय प्रभु येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ, मण्डली आउने बेलामा कतिजनाले प्रार्थना गरेर आउनुभयो? आमेन। है, मण्डलीलाई हामी प्रार्थना गरेर आउनुपर्छ, किनकि कतिचोटि चाहिँ हामी चाहिँ हाम्रो हृदयमा चाहिँ अशान्ति बोकेर आउँछौँ कि हामी खालीपन बोकेर आएको हुन्छौँ भने, तर जब हामी प्रार्थना गरेर आउँछौँ नि, मण्डलीमा चाहिँ आउने बेला प्रार्थना गरेर आउनुपर्छ। किन? किनकि प्रभुले चाहिँ हामी चाहिँ भरिएर बोकेर चाहिँ आउनुहुन्छ। आज जुन वचन प्रभुले दिनुभएको छ त्यो वचन चाहिँ हामी चाहिँ ध्यानसँग सुनौँ। अनि हामी चाहिँ हाम्रो मुरुवालाई चाहिँ आइसक्नु भएको छ, तर पनि हामी चाहिँ उहाँलाई ताली बजाएर चाहिँ स्वागत गरौँ।
आमेन।
आमेन।
आमेन। आमेन। कतिजना चाहिँ एकदमै आशिषित हुनुभयो वर्सिपको समय?
आमेन।
आमेन है। जहाँ प्रभुको उपस्थित छ त्यहाँ आशिषित नहुने, आनन्दित नहुने कुरै भएन। आमेन।
आमेन।
जहाँबाट सानो कुरा केही पाउँदा त हामीलाई कति खुसी लाग्छ होला, होइन? प्रभुको प्रेजेन्स मात्र भन्दा कति धेरै खुसी लाग्छ होला। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी सधैँ जब हामी वचनमा जाउँ है, हामी वचनमा प्रार्थना सक्छौँ। सबभन्दा म पहिलो प्रश्न तपाईँहरूलाई सोध्न चाहेँ, अस्तिको पालि हामीले के सुनेका थियौँ रुपेश? अस्तिको हप्ता हामीले के सुनेका थियौँ? सोच्दै गर। जेनिसा, के सुनेका थियौँ? आमेन। 2026 मा हाम्रो योजना के रहेछ रुपेश?
50,000को लागि योजना।
आमेन। के प्रभुले सिकाएको हामीलाई चाहनुहुन्छ? हामी के कुरा सिकेको प्रभु आज हामीलाई चाहनुहुन्छ? आमेन। आज हामी एकदमै महत्त्वपूर्ण कुरा हुन्छ, त्यो के हो त?
बुद्धिको महत्त्व।
के रहेछ त? इम्पोर्टेन्स अफ विजडम, होइन? इम्पोर्टेन्स अफ विजडम, होइन? बुद्धि के हो? Amos, what is wisdom? Knowledge. Rupesh, what is wisdom?
सही ठाउँमा
Joseph, what is wisdom?
Chetna.
Chetna है। Milan, what is wisdom?
आफूमा भएको ज्ञान चाहिँ सही तरिकाले चाहिँ प्रयोग गर्नु।
Jenisa, what is wisdom? Asika, what is wisdom? बुद्धि भने के हो? सिम्पल सरल भाषामा के हो थाहा छ? परमेश्वरको वरदान। तपाईँले भन्दा ठिक छ है, कसैले पनि गलत भनेको छैन यहाँ, मन नदुखाउनु होला, फेरि सायद गलत गर्नु होला। तर यो के हो त? साधारण भाषामा सबैले बुझ्न सक्ने भाषामा के हो त? बुद्धि भनेको रे नानु? परमेश्वरको वरदान। आमेन। अनि यो वरदान चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आमेन। सबैको लागि, क्रिस्चियनको लागि मात्र होइन, चाहे प्रभुलाई चिन्नुहोस् चाहे नचिन्नुहोस्, चाहे जोसुकै होस्, जोसुकै धर्म, जोसुकै कुल, जोसुकै जसलाईसुकै मान्नुहोस्, सबैलाई चाहिँ यो वरदानको चाहिँ एकदमै के छ? खाँचो छ। सम्पूर्ण मानव जातिलाई नै बुद्धिको के छ? खाँचो छ। आमेन। वचनले हामीलाई के भन्छ हेर्नुहोस् है, लेख्नुहोस् है, कपी लेख्नु मान्छे। मत्ती 10:16, हेर म तिमीहरूलाई ब्वाँसाहरूको बिचमा भेडा झैँ पठाइरहेको छु, यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हो। कस्तो व्यक्ति चनाखो हुन्छ? समझ नभएको व्यक्ति चनाखो हुन्छ आशिका? हुँदैन नि। कस्तो व्यक्ति चनाखो हुन्छ? रुपेश, कस्तो व्यक्ति चनाखो हुन्छ? कस्तो व्यक्ति एकदम चलाक हुन्छ? ज्ञान नभएको व्यक्ति चलाक हुन्छ, तर कस्तो व्यक्ति चलाक हुन्छ? बुद्धिमानी भएको व्यक्ति चलाक हुन्छ। जो व्यक्ति बुद्धिमानी छ त्यो चाहिँ चलाक हुन्छ, याद गर्नुहोस् है। चलाको हुन्छ त्यो चाहिँ। चनाखो भनेको के? एकदम चलाक। बुद्धिमानी व्यक्तिहरू चाहिँ के हुन्छ त? चलाक हुन्छ। मूर्ख व्यक्ति कहिले पनि चनाखो हुन सक्दैन।
मूर्ख व्यक्ति कहिले पनि चलाक हुन सक्दैन। तर कस्तो व्यक्तिले, जो चाहिँ अलिक बुद्धिमान छ त्यस्तो व्यक्ति चाहिँ हरेक कुरामा के हुन्छ? चलाक। आमेन। अनि परमेश्वरको इच्छा हामी सबैप्रति के हो? बुद्धिमानी हो। मेरो छोरा मेरो छोरीहरू सबै के हुन् त? बुद्धिमानी हुन् भन्ने परमेश्वर चाहन्छ। कोही पनि मूर्ख भएको चाहनुहुन्न। आमेन। परमेश्वरको इच्छा के हो छोरो? सबैजना बुद्धिमान भएको परमेश्वर चाहनुहुन्छ। आमेन। अनि वचनले के भन्छ? एउटा मूर्ख व्यक्तिले कहिले पनि परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। Am I right? के म सत्य बोल्दैछु? एउटा मूर्ख व्यक्तिले कहिले पनि परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। अनि मूर्खहरूसँग परमेश्वर कहिले पनि प्रसन्न हुनुहुन्न। परमेश्वर त्यो व्यक्तिसँग प्रसन्न हुन्छ जो बुद्धिमानी हुन्छ, जो बुद्धिमतीसँग काम गर्छ, जो बुद्धिमतीसँग हिँड्छ, जसको चाल ढङ्ग बुद्धिमती छ, जसले बोल्दाखेरि बुद्धिमतीसँग, जसले वर्सिप गर्दा, प्रेज गर्दा, जेसुकै गर्दा पनि बुद्धिमती भएर गर्छ, त्यस्तो व्यक्तिसँग चाहिँ परमेश्वर के हुनुहुन्छ दिपक? प्रसन्न हुनुहुन्छ। आमेन। आमेन। मूर्खसँग चाहिँ परमेश्वर कहिले पनि के हुन्न? प्रसन्न हुनुहुन्न। त्यही कारण प्रभु हरेक हामी यहाँ भएको हरेकमा प्रभु एउटै इच्छा गर्छ, हामी सबैजना बुद्धिमानी भएको, हामी सबैजना बुद्धिमती भएर काम गरेको परमेश्वर चाहनुहुन्छ। हाम्रो जीवनमा हामी एकदमै बुद्धिमती भएर हिँडेको, हाम्रो चाल ढङ्ग, हाम्रो बोलीचाली, हाम्रो सोचाइ, हाम्रो हेराइ, हाम्रो काम, एभ्रिथिङ चाहिँ कस्तो भएर भएको परमेश्वर चाहनुहुन्छ? बुद्धिमती भएर गरेको परमेश्वरले चाहनुहुन्छ। आमेन। अनि यो वरदान चाहिँ एकदमै आवश्यक भएको हुनाले होइन, परमेश्वरले आफ्नो दास सोलोमनद्वारा हामीलाई के दिनुभयो? सोलोमनद्वारा के दिनुभयो हामीलाई? हितोपदेश दिनुभयो। तपाईँ हितोपदेश एकदेखि लिएर अन्तिमसम्म पढ्नुहोस्, एउटै कुरा सिकाउँछ, कसरी बुद्धिमान हुने, कस्तो व्यक्ति बुद्धिमान हुन्छ, बुद्धिमानको बोलीचाली कस्तो हुन्छ, बुद्धिमानको हेराइ कस्तो हुन्छ, बुद्धिमानको सोचाइ कस्तो हुन्छ, बुद्धिमानको बोलीको, बुद्धिमानको व्यवहार कस्तो हुन्छ भनेर सोलोमनले हामीलाई हितोपदेशद्वारा सिकाउँछ। त्यही कारण परमेश्वरले एउटा च्याप्टर पूर्ण रूपमा बुद्धिको कुरा हामीलाई सिकाएको छ। के हो? हितोपदेश। आमेन। भजन सङ्ग्रहले हामीलाई के गर्छ? परमेश्वरसँग हर पलसँग हामीलाई कनेक्ट गर्छ। तर हितोपदेश तपाईँलाई मलाई के सिकाउँछ? चालचलन सिकाउँदछ, स्वभाव सिकाउँदछ। आमेन। त्यही कारण हामीलाई के दिएको छ? हामी बुद्धिमान बनोस् भनेर हितोपदेश दिएको छ। हामी जस्तो मूर्खभन्दा मूर्ख व्यक्ति नै किन नहोस्, असमझदारी व्यक्ति नै किन नहोस्, ज्ञान बुद्धि कहिल्यै नपढेको व्यक्ति नै किन नहोस्, यदि त्यसलाई अलिकति नेपाली मात्र पढ्न आउँछ भने त्यस्तो व्यक्तिले मात्र नि हितोपदेश पढ्छ, त्यो व्यक्ति बुद्धिमान हुन्छ। बुझ्नु भएको छ? हितोपदेश सबै कुरा सिकाउँछ। तपाईँहरू मेरो बोलीचाल कस्तो हुनुपर्छ, तपाईँहरू मेरो व्यवहार कस्तो हुनुपर्छ, तपाईँहरू मेरो काम कस्तो हुनुपर्छ, तपाईँहरू मेरो सोचाइ कस्तो, एभ्रिथिङ तपाईँलाई मलाई हितोपदेशमा सिकाइदिएको छ। आमेन। कसद्वारा? परमेश्वरको आत्माद्वारा। आमेन। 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 अनि सबैजना जन्मदै बुद्धिमानी हुँदैनन्, हुन्छ? सबैजना जन्मिँदै एकदम बुद्धिमानी हुँदैन। अल्बर्ट आइन्स्टाइनहरू जन्मिँदै बुद्धिमानी थियो र? छैन नि। अनि अर्को को छ एकदम सानो, एकदम फेमस छ? आइज्याक न्युटन के जन्मिँदै बुद्धिमानी हो र? होइन नि। न्युटन जन्मिँदै बुद्धिमानी हो र? होइन नि। तर तिनीहरू के हो? पछि बुद्धिमानी हुँदैन। आमेन। आमेन। जन्मदै कोही पनि बुद्धिमानी हुँदैन। अनि पढाइलेखेको मान्छे मात्र बुद्धिमानी हुन्छ भन्ने छैन है। कतिजनाको सोच के हुन्छ, त्यसले चाहिँ धेरै पढाएको छ, त्यो चाहिँ एकदम बुद्धिमानी होला भन्ने हामी धेरै सोच्छौँ। तर पढाइलेखेको व्यक्ति मात्र पनि बुद्धिमानी हुँदैन। आमेन। तर आज परमेश्वरले आज हामी प्रत्येक व्यक्तिलाई चाहिँ एउटा अनुग्रह दिनुभएको छ। बुझ्नु भएको छ कि मूर्खभन्दा मूर्ख नै किन नहोस्, जब त्यसले परमेश्वरलाई पुकार्छ, त्यसलाई परमेश्वरले के दिनुहुन्छ? बुद्धि दिनुहुन्छ। आमेन। अनि वचन कुनले भन्छ? याकुब 1:5 भन्छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई दिन्छ। चाहे त्यो मूर्खभन्दा मूर्ख व्यक्ति किन नहोस्, चाहे त्यो अशिक्षित किन नहोस्, चाहे त्यसले पढे लेखेको किन नहोस्, चाहे त्यो समझदार भएको व्यक्ति किन नहोस्, तर त्यस्तो व्यक्ति पनि जब त्यसले परमेश्वरलाई खोजेर, जब त्यसले परमेश्वरलाई पुकार्दछ भने परमेश्वर चाहिँ त्यो व्यक्तिलाई के भन्छ? हाँसी खुसी बुद्धि दिनुहुन्छ। आमेन। तर कसरी मागोस् भनेको छ? याकुब 1:6 के लेखेको छ त्यसकै अगाडि? उदार चित्तले, तर के नगरिकन? शङ्का नगरिकन। आमेन। चाहे त्यो जस्तो सुकै व्यक्ति किन होस्, प्रभुले उदार चित्तले दिनुहुन्छ। आमेन। जसले माग्छ त्यसले पाउँछ। आमेन। अनि बुद्धि चाहिँ किन इम्पोर्टेन्ट छ मलाई भन्नुहोस् त? बुद्धि किन इम्पोर्टेन्ट छ मलाई भन्नुहोस् त कसैले? बुद्धिद्वारा कानुन बन्छ हो। ठुला ठुला राजाहरू केद्वारा शासन गर्छ आफ्नो राज्य? बुद्धिद्वारा। ठुला ठुला कानुनहरू केद्वारा बनाउँछन् मानिसहरू सबैजना मिलेर? बुद्धिद्वारा। न्याय केद्वारा गर्छन्? बुद्धिद्वारा।
हरेक कुरा केद्वारा हुन्छ? बुद्धिद्वारा। टेक्नोलोजी कहाँबाट आउँछ? यहाँबाट, बुद्धिद्वारा आउँछ। आमेन। त्यही कारण बुद्धि चाहिँ के हो त? एकदमै इम्पोर्टेन्ट छ। ठुला ठुला रणनीतिहरू पनि केबाट बन्छ? युद्धमा जानुभन्दा अगाडि राजाहरूले रणनीति बनाउँछ, बनाउँदैन? सबजना मिलेर रणनीति बनाउँछन्, बनाउँदैन? अब तिमीहरू चाहिँ यति टोली चाहिँ, यति टोली चाहिँ यतापट्टि जा, यति टोली चाहिँ यता जा, हामी चाहिँ अगाडिबाट आक्रमण गर्छ, अरू चाहिँ पछाडि यहीँ लुकेर बसिरह, जब तिनीहरू हामीलाई खेद्दै आउँछ तिमीहरू लगेर, होइन? दाउदको जीवन हेर्नु भएको छ? दाउद जब जब लडाइँ गर्दै परमेश्वरले यस्तो यस्तो रणनीति सिकाउनुहुन्थ्यो, यो पालि चाहिँ त अगाडिबाट नजा है, यो पालि चाहिँ त पछाडिबाट घुमेर जा, रुखनेर भएर घुमेर जा, यसरी रणनीतिहरू बनाउँथ्यो। इजरायलीहरू परमेश्वरले यस्तो यस्तो खालको रणनीति दिनुहुन्थ्यो, होइन? के हुन्छ त? यहोशूको पालामा पुरा इजरायलीहरूलाई पलिस्तीहरूले लहार्छ, लहार्छ, लहार्छ। अनि पछि तिनीहरू चाहिँ के हुन्छ, त्यो पुरा तिनीहरूको बस्ती सबै छोडेर सबैजना इजरायलीहरूलाई लहार्न लाग्छ। त्यसपछि इजरायलीहरू अलिकति लुकेका हुन्छ, तिनीहरू गएर त्यो बस्तीमा वार गर्छ, सबै जलाइदिन्छ। अनि तिनीहरूले यस्तो माथि धुवाँ आएको देख्छ, यस्तो पछाडि हेर्छ, तिनीहरूको बस्ती त सबै जलिसकेको हुन्छ, तिनीहरूको ठाउँ सबै जलिसकेको हुन्छ। अनि त्यो इजरायलीहरूले फेरि फर्केर तिनीहरूलाई आक्रमण गर्छ, अनि त्यहाँको इजरायलीहरू पनि गएर आक्रमण गर्छ र पलिस्तीहरू सबैलाई मारिदिन्छ। केद्वारा? बुद्धिद्वारा। परमेश्वर स्वयंले बुद्धिमानीपूर्वक दाउददेखि लिएर इजरायलहरू सबैलाई बुद्धिमानीपूर्वक रणनीतिहरू सिकाउनु भयो। केद्वारा ठुल्ठुला रणनीतिहरू बन्दा रहेछन् त? बुद्धिद्वारा। भनेपछि बुद्धि कतिको इम्पोर्टेन्ट रहेछ त? अब एकदमै इम्पोर्टेन्ट छ बुद्धि। Without knowledge, without wisdom, we cannot do anything. हामी बुद्धि बिना हामी केही पनि गर्न सक्दैनौँ। आमेन। अनि बुद्धिले नै तपाईँलाई र मलाई समस्याहरूबाट निकाल्दछ। यो कुरा मान्नुहुन्छ? बुद्धिमानी व्यक्ति जस्तो सुकै समस्या किन नहोस्, त्यो झट्टै निक्लिन्छ। तर मूर्ख व्यक्ति के हुन्छ? सोच्या सोचै हुन्छ। जोसँग बुद्धि छ, जो अलि असमझदार हुन्छ, त्यो चाहिँ सोच्या सोचै हुन्छ। त्यो समस्याबाट निक्लिनु त्यसलाई धेरै टाइम लाग्छ। तर एउटा बुद्धिमानी व्यक्ति जसले प्रभुबाट बुद्धि पाएको छ, त्यो व्यक्ति चाहिँ स्वाट्टै निक्लिन्छ हरेक कुराबाट। आमेन। अनि बुद्धिले चाहिँ हरेक क्षेत्रमा हामीलाई आशिष पुर्याउँछ। आत्मामा होस्, चाहे आर्थिकमा होस्, शारीरिकमा, मिनिस्ट्रीमा, सम्बन्ध, स्वास्थ्य, आध्यात्मिक, सबै क्षेत्रमा परमेश्वर त्यो बुद्धिले चाहिँ हामीलाई के दिँदछ, के तुल्याउँदछ त? एकदम आशिषित तुल्याउँदछ। आमेन। आमेन। त्यही कारण बुद्धि एकदम इम्पोर्टेन्ट छ। त्यही कारण सोलोमनले के भन्नुहुन्छ यसको बारेमा हेर्नुहोस् है। सोलोमनले हामीलाई के सिकाउनुहुन्छ बुद्धिको बारेमा? हितोपदेश 4:7, बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर, तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझशक्ति प्राप्त गर। हेर्नुहोस् त, भन्नुको के त? तँसँग भएको सबै कुरा दिएर पनि यदि तैँले कसैबाट बुद्धि पाउँछस् भने त्यो सबै बेचिदे, त्यो सबै बेचेको पैसा लगेर त्यो एउटा व्यक्तिलाई दे र त्योबाट चाहिँ समझशक्ति र बुद्धि प्राप्त गर। भनेपछि बुद्धि चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यही कारण के छ, सबै कुराको मूल्य चुकाउनु परे तापनि त्यो मूल्य चुका, तर जसरी हुन्छ बुद्धि प्राप्त गर भनेर परमेश्वरले हामीलाई सोलोमनद्वारा बताउनु भएको छ। आमेन। आमेन। वचनमा जोसुकै पढ्नुहोस्, हरेक बुद्धिद्वारा विजय प्राप्त गर्ने। सबै जोसुकैलाई हेर्नुहोस्, तपाईँहरू नाम लिनुहोस्, को? यहोशू, अर्को लिडरहरू मोशा, अब्राहम, इसहाक, याकूब, जति पनि हेर्नुहोस्, यिनीहरू सबै केद्वारा विजय भए, केद्वारा गवाही बने? बुद्धिद्वारा। यो बुद्धि कहाँबाट आयो? परमेश्वरबाट आयो। किन परमेश्वरबाट आयो? किनकि बुद्धि परमेश्वरको एउटा वरदान हो। आमेन। हामी आत्माको फलहरू पाउँछौँ नि, पवित्र आत्माको वरदानहरूको बारेमा पढ्छौँ नि, बुद्धि चाहिँ त्यो मध्ये के हो त? एउटा परमेश्वरको एकदमै इम्पोर्टेन्ट वरदान हो। आमेन। त्यस कारण हामी जोसुकैलाई पढौँ, तिनीहरू बुद्धिद्वारा नै तिनीहरूले विजय प्राप्त गरे, आशिषित भए, गवाही प्राप्त गरे, होइन? अनि मुस्किलभन्दा मुस्किल कामहरू पनि उनीहरूले सिम्पली रूपमा गरे। भन्नु त मतलब बुझ्यो? एकदम गाह्रोभन्दा गाह्रो अवस्था, गाह्रोभन्दा गाह्रो काम किन नथ्यो, तर तिनीहरूले साधारण प्रकारले ती कामहरू गरे। केद्वारा? बुद्धिद्वारा। भनेपछि बुझ्नु भएको छ, बुद्धि चाहिँ किन इम्पोर्टेन्ट रहेछ हाम्रो जीवनमा? एकदम इम्पोर्टेन्ट। त्यही कारण प्रभुले चाहनुहुन्छ याकूब 1:5मा, तिमीहरू माग, बुद्धि माग, मसँग बुद्धि माग, म तिमीहरूलाई नझर्किकन दिनेछु भनेर परमेश्वरले निरन्तर हामीलाई भन्नुहुन्छ। बुद्धि माग, तिमीहरू जब जब प्रार्थना बस्छौ तिमीहरू बुद्धि पनि माग। ताकि बुद्धिमै भएर हामी सबै थोकहरू गर्न सक्छौँ, उहाँलाई महिमा दिन सक्छौँ। आमेन। आमेन। यस्तो यस्तो कठिन काम पनि होइन, यस्तो सिम्पली के परमेश्वरको बुद्धिद्वारा तिनीहरूले सिम्पली रूपमा समाधान गरेका छन्। आमेन। अब हामी हेरौँ है त, हामी थोरै क्यारेक्टरहरूलाई हामी लियौँ है, हामी सबैलाई नलिउँ, तर केही चरित्रहरूलाई हामी हेरौँ जसले बुद्धिद्वारा यस्तो काम गरे र तिनीहरूले कस्तो सजिलैसँग विजय पनि प्राप्त गरे अनि उनीहरूले मुस्किलभन्दा मुस्किल कामलाई पनि एकैछिनमा सलक्कै सल्टाएका छन्। हामी त्यो कुराहरूलाई हेरौँ त है। मोशाको बारेमा सबैलाई थाहा छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्तीहरू पढ्नु भएको छ नि होइन? पढ्नु भएको छ? मोशाको बारेमा सबैलाई थाहा छ नि होइन? होइन? अनि त्यसपछि मोशालाई परमेश्वरले के को निम्ति खडा गरेको हुन्छ? एउटा एज अ लिडरको रूपमा परमेश्वरले मोशालाई खडा गर्छ। त्यो सम्पूर्ण इजरायललाई के गरोस् भनेर प्रभुले खडा गर्नुभएको हुन्छ? मोशालाई लिड गरोस् भनेर। अनि हरेक इजरायलीहरूको समस्या कसले गर्थ्यो? मोशाले कहाँ ल्याउँथ्यो। अनि मोशाले परमेश्वर कहाँ लान्थ्यो अनि समस्यालाई समाधान गर्थ्यो। इजरायलको न्याय कसले गर्थ्यो? केही भयो भने न्याय गर्न कसको आउँथ्यो? मोशा कहाँ आउँथ्यो। हो, त्यत्रो इजरायलहरूको न्याय कसले गर्नु पर्थ्यो? मोशाले गर्नु मानौ 50,000 मान्छेहरू, 50,000 इजरायलीहरू छ, 50,000मा 20,000को समस्या छ अरे। अब तिनीहरू समस्या बोकेर कहाँ जान्थे? मोसा कहाँ जान्थे? अनि मोसाले के गर्थे? तिनीहरूको समस्याको हल गरिदिन्थ्यो। परमेश्वर भन्नुहुन्थ्यो यस्तो यस्तो गर, यस्तो यस्तो गर, यस्तो यस्तो भन्, यस्तो यस्तो गर भन् भनेर परमेश्वरले भन्नुहुन्थ्यो। अनि मोसाले गर्नुहुन्थ्यो। त्यत्रो व्यक्तिहरूको न्याय गर्नको निम्ति परमेश्वरले मोसालाई खडा गर्नुभएको थियो। अब त्यत्रो व्यक्तिको न्याय मोसा एक्लैले कसरी गर्ने, होइन? कतिजना इजरायलीहरू कतिजना थियो मोसाको बारेमा भन्नु त? 6 लाख। त्यत्रो 6 लाखको न्याय एकजना व्यक्तिले कसरी गर्ने? त्यत्रो 6 लाखमा समस्या त कतिको हुन्छ होला नि, होइन र? कति खरको के समस्या होला, कसको के समस्या होला, कसको के समस्या होला, थुप्रैको समस्या थियो। अनि हरेकले चाहिँ समस्या लिएर मोसा आउँथे। मोसा चाहिँ न्यायासनमा बस्थे, अनि उनले चाहिँ हरेक एउटा एउटाको प्रब्लम सुन्थे र एउटा एउटाको प्रब्लम समाधान गर्थे। अनि यो कुरा कसले देखिरहेको थियो? कसले देखिरहेको थियो यो कुरा? जब मोसा न्यायासनमा बसेर सब न्यायासनमा बसेर सबै इजरायलीहरू समस्या लिएर आउँथ्यो, अनि मोसाले तिनीहरूलाई न्याय गरिदिन्थ्यो, तिनीहरूको समस्याको हल बताइदिन्थ्यो। त्यो कुरा कसले हेरिरहेको थियो? कसले? परमेश्वरले। अरू? मोसाको दिदी अनि अरू? सुन्नुहोस् है, मोसाको ससुराले हेरेर बसिरहेको थियो यो कुरा। कसले रहेछ त? मोसाको ससुराले हेरेर बसिरहेको थियो। अनि मोसाको ससुराले होइन मोसालाई यस्तो बुद्धिमती कुरा सिकाउँछ, अनि मोसाले त्यो कुरा पालन गर्छ, अनि त्यसपछि त्यो लामो लामो न्याय पनि कति सजिलोसँग सजिलो गर्छ। हेर्नु है, वचन हामी पढौँ है त। प्रस्थान 18 को 23देखि 13देखि 14। भोलिपल्ट मोसा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे। मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोसाको वरिपरि आयो। हेर्नुहोस् त, जब जब समस्या हुन्थ्यो, केही समस्या हुन्थ्यो, मोसा कहाँ आउँथ्यो समस्या लिएर। अनि मोसाले मानिसहरूका निम्ति गरेका सबै काम मोसाका ससुराले देखेर तिनलाई सोधे, यो तिमीले मानिसहरूका निम्ति गरेको के काम हो? किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ? मोसाको ससुराले मोसालाई भन्दैछ, र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रो वरिपरि उभिरहन्छन्, होइन? अनि के ल्याएछ? अनि त्यो मोसाको ससुराले त्यसपछि बुद्धिमती कुरा दिन्छ मोसालाई, कसरी न्याय गर्ने भनेर मोसाको ससुराले मोसालाई सिकाउँछ। मोसाको ससुराले तिमीलाई भने, तिमीले गरेको यो काम ठिक भएन, तिमी धेरै घोटिने छौ। हो नि, एकजना व्यक्तिले लाखौँको न्याय गर्दा घोटिने छैन र? त्यो त रातभरि दिनभरि लगाएर पनि त्यो न्याय गरेर सिद्धिँदैन, होइन? त्यही कारण मोसाको ससुराले के भन्दैछ, तिमी घोटिने छौ, तिमी र तिमी कहाँ आउने सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ, तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। मेरो कुरा सुन, म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहन्। तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूका प्रतिनिधि भएर तिनीहरूका मुद्दा उहाँको सामु लैजानु। तिमीले तिनीहरूलाई विधिविधानहरू सिकाउने गर्नु र तिनीहरूले जिउने तरिकाहरू गर्नुपर्ने कर्तव्य तिनीहरूलाई सिकाइदिनु। तर सबै मानिसहरू मध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन। तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू हुन्। तिनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दस दसमाथि न्याय हुनलाई नियुक्त गर। तिनीहरूले हर सबै मानिसहरूका न्यायकर्ताहरू सेवा गरून्। सबै ठुला ठुला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, तर साना साना मुद्दाहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्। यसरी तिमीलाई सजिलो पर्छ, किनकि तिनीहरूले पनि तिम्रो भार बाँड्नेछन्। तिमीले यो उपाय गर्यौ भने परमेश्वरले पनि यही आज्ञा तिमीलाई दिनुभयो भने तिमी टिक्न सक्नेछौ र यी मानिसहरू पनि आफ्नो घरमा चित्त बुझाएर जानेछन्। भनेपछि मोसाले त सबैको न्याय, सबैको समस्या त एक्लै समाधान गरिरहेको रहेछ। कसले देखिरहेको रहेछ त? मोसाको ससुराले देखिरहेको थियो। अनि मोसाको ससुराले के दियो? बुद्धिमती कुरा मोसालाई सुनायो, मोसालाई दियो। अनि मोसाले पालन पनि गरे। त्यसपछि गरे हजार हजार, सय सय, पचास पचास, दस दसमा नियुक्त गरे। अनि ठुला ठुला समस्याहरू चाहिँ जसले चाहिँ त्यो व्यक्तिहरूले समाधान गर्न सक्थे, मोसा कहाँ ल्याउँथ्यो, मोसाले समाधान। तर सानो सानो कुरा समस्याहरू चाहिँ के गर्थ्यो त? त्यही व्यक्तिहरूले समाधान गर्दथे। कहाँबाट यस्तो आयो? कहाँबाट यस्तो होइन न्याय आयो? एकदम गाह्रो। आमेन, आमेन। एकदम गाह्रो थियो नि त मोसालाई, तर कति सिम्पली रूपमा पछि न्याय हुन थाल्यो सबैको, त्यत्रो इजरायलीहरूको न्याय हुन थाल्यो। आमेन, आमेन है। अब हामी अर्को व्यक्तिलाई हामी हेरौँ त, हामीले कसको हेऱ्यौँ पहिलो बारेमा? मोसा। मोसालाई कसले के दियो बुद्धि? सल्लाह कसले दियो? मोसाको ससुराले दियो। आमेन। अब हामी अर्को व्यक्तिहरू, एउटा पत्नी होइन, एकदम बुद्धिमान स्त्रीको बारेमा हामी हेरौँ है त। है, त्यो बुद्धिमान स्त्री दाउदको सेकेन्ड बुढी को? आउनुहोस्, आउनुहोस्, मलाई थाहा छ, एबिगेल होइन, अबिगेल दाउदको बुद्धिमान है, त्यो चाहिँ एकदम बुद्धिमान थियो। मिकल भन्दा हो, मिकल भन्दा, बत्सेबा भन्दा पनि बुद्धिमानी को थियो त? अबिगेल थियो। अबिगेलको कारणले गर्दा थाहा छ, अबिगेलको श्रीमान, त्यसको नाम के हो थाहा छ कसैलाई? अबिगेलको बुढाको नाम के थियो? पहिलो बुढाको नाम? दोस्रो त को भयो? दाउद भयो। तर त्योभन्दा दाउदभन्दा अगाडिको बुढा अबिगेलको को थियो नाम?
नाबाल थियो। नाबालको ज्यान अबिगेलको कारणले गर्दा बाँच्छ। बुझ्नु भएको छ? अबिगेलको कारणले गर्दा बाँच्छ। किन, कसरी? जब दाउदहरू त्यो ठाउँमा हुन्छ, दाउदहरू त्यो ठाउँमा भएको कारणले गर्दा नाबालको सबै गाई बस्तुदेखि लिएर भेडा बाख्रा नोकर चाकर सबै सुरक्षित हुन्छ। अनि एक दिन दाउदलाई सहयोगको खाँचो पर्छ। अनि उनले गएर भन्छ, नाबालको एकजना व्यक्तिलाई गएर भन्छ, तिमीहरूलाई हामीसँग बस्नुन्जेल हामीले तिमीहरूलाई रक्षा गऱ्यौँ, हामीले तिमीहरूलाई कुनै पनि हानि गर्न दिएनौँ, हाम्रो उपस्थितिमा तिमीहरूको कहिले पनि केही पनि सामानहरू हराएन। अब हामीलाई केही कुरा खाँचो, अब हामीलाई खानाको खाँचो, मेरो जवानहरू थाकेको छ, मेरो जवानहरूलाई खानाको खाँचो छ, गौ गएर तिम्रो मालिकलाई भन, अनि त्यसपछि गएर हाम्रो निम्ति खानाहरू लिएर आऊ। अनि त्यो नोकर गएर नाबाललाई भन्छ, एउटा व्यक्ति छ दाउद भन्ने, उनीहरू हाम्रोमा हामीसँगै बस्छन्, हाम्रो वरिपरि बस्छन्, तर तिनीहरूको उपस्थितिमा हामी सधैँ सुरक्षित भयौँ, हाम्रो एउटा पनि सामान हराएन। अब त्यो व्यक्तिहरूले हामीसँग सहयोग माग्दैछ, अब हामी के गरौँ भनेर नाबाललाई सोध्छ। अनि नाबालले के भन्छ? नाबाल चाहिँ एउटा मूर्ख व्यक्ति हुन्छ, बाइबलले भन्छ मूर्ख व्यक्ति के, एकदम असमझ व्यक्ति हुन्छ नाबाल। अनि नाबालले भन्छ, दाउद को हो, होइन, को हो र त्यो दाउद, को हो र त्यो, त्यो के हो र त्यो, त्यसको कुल के हो, त्यसलाई मैले सहयोग गर्ने, म गर्दिनँ भनेर अनि उसले त्यो नोकरलाई पठाइदिन्छ। अनि नोकरले आएर दाउदलाई त्यो कुरा भन्छ। अनि दाउद रिसाउँछ। अनि दाउदले के भन्छ, आज रातिसम्म त्यसको सबै परिवार, भोलिसम्म चाहिँ सबै परिवार नष्ट हुनै पर्छ, त्यो मारिनै पर्छ। अनि दाउद जान्छ। दाउद के गर्छ? मार्नको लागि जान्छ। बाटोमा हिँड्दै गर्दा अनि यो कुरा एउटा नोकर गएर फेरि उसको श्रीमती अबिगेललाई बताइदिन्छ। हेर्नुहोस् है, अबिगेल कस्तो, यो स्टोरीहरू कस्तो मजा छ क्या, त्यही कारण पढ्नु के लास्ट मजा आउँछ पढ्नु। अब हेर्नुहोस् है, अनि अबिगेललाई पठाइदिन्छ, अबिगेललाई भनिदिन्छ यो कुरा। अनि यो अहिले यो अबिगेल पछि कुरा है यो। अनि त्यसो अबिगेललाई गएर भनिदिन्छ। अनि अबिगेलले झट्टै के थाहा छ, उसको श्रीमानसँग सल्लाह लिँदैन, तर किसमिसहरूदेखि लिएर कति कुरा हालेर गदामा बाँधेर होइन, कतिवटा गदामा बाँधेर ऊ चाहिँ लिएर जान्छ। अघि अघि ऊ जान्छ। अघि अघि ऊ गइसकेपछि अनि दाउदलाई भेट्छ। अनि दाउदलाई पूर्ण रूपमा उसले दण्डवत गर्छ हो। अनि नोकरले चाहिँ पहिले भन्छ हुन्छ, तपाईँको श्रीमानलाई हामीले यस्तो गर्यो, तर उहाँले त दाउदको तिरस्कार गर्नुभयो, दाउदले भनेको कुरा मान्नु भएन, दाउदलाई तिरस्कार, दाउदलाई त उहाँले त केही मूल्यको गर्नु भएन। अब तपाईँ हुनुहुन्छ बुद्धिमानी, तपाईँले नै सोच्नुहुन्छ अब दाउदसँग तपाईँले कस्तो प्रतिक्रिया गर्ने हो। हो, नाबालको अर्थ नै के रहेछ थाहा छ बाइबल अनुसार? मूर्ख रहेछ। के हो? बिचरा समझ नभएको होइन, सानो बिचरा, इनोसेन्ट। के भन्छ इनोसेन्टलाई नेपालीमा? निर्दोष एकदम। त्यो चाहिँ नाबाल, तर बुद्धि न ठुलो तर बुद्धि नभएको नाबाल। सुन्नुभएको छ? अनि त्यसपछि अबिगेलले के गर्छ? अबिगेल चाहिँ हतपत सबै कुरा गदामा बाँधेर उसले लिएर जान्छ। अनि जाँदा जाँदा उसले दाउदलाई भेट्छ। अनि पूर्ण रूपमा दण्डवत गर्छ। अनि दण्डवत गरेर उसले क्षमा माग्छ, क्षमा गर्नुहोस्, तपाईँको हातबाट यस्तो पाप नहोस्, निर्दोषको रगत नबगोस् तपाईँको हातबाट। उसले क्षमा माग्छ। अनि त्यसपछि दाउदले देख्छ त्यो गधाहरूमा खानाहरू, किसमिसहरू, कति कुराहरू उसले देख्छ। अनि यो के हो भन्दाखेरि यो चाहिँ तपाईँको निम्ति मैले ल्याएको भेटी हो। अनि उसले दाउदलाई भन्छ। अनि दाउदले अबिगेललाई के भन्छ हेर्नुहोस् है, पहिलो शमूएल 25:32-35। तब दाउदले अबिगेललाई भने, परमप्रभु इस्राएलको परमेश्वरको प्रशंसा होस्, जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनु भयो, तिम्रो बुद्धि धन्यको हो। कसलाई भन्दैछ दाउदले? अबिगेललाई भन्दैछ, तिम्रो बुद्धि धन्यको हो, तिमी धन्य के हो, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जगायो। दाउदले अबिगेल त्यो ठाउँमा नगए भए दाउदले नाबाल र नाबालको पुरा परिवार कुनै सिधाइदिइसक्थ्यो हो। अनि किनकि तिम्रो हानि गर्नदेखि जोगाउनु हुने परमप्रभु इजरायलको परमेश्वरको नाउँको शपथ खाएर म भन्दछु कि यदि तिमी मलाई भेट्न झट्टै नआएकी भए नाबालको परिवारको एकैजना पुरुष पनि बिहानसम्म जीवित रहने थिएन। तब दाउदले अबिगेलको निम्ति तिनले तब दाउदले अबिगेलले तिनको निम्ति ल्याएका कोसेली ग्रहण गरेर भने, शान्तिसित घर फर्क, मैले तिम्रो कुरा सुनेर तिम्रो बिन्ती मन्जुर गरेँ। त्यो ठाउँमा अबिगेलले बुद्धिमतीपूर्वक काम नगरेको भए अबिगेलको श्रीमान के हुन्थ्यो? बिहानसम्म खतम भइसक्थ्यो। अफकोर्स ढिलो चाँडो मरि नै हाल्थ्यो। पछि पढ्नुहोस्, अझ अगाडि पढ्दै जानुहोस्, पछि परमप्रभुले नै प्रहार गर्नुहुन्छ र त्यो नाबाल मर्छ। परमप्रभुले नै प्रहार, किन? किनकि उसले दाउदलाई सहायता गर्न इन्कार गरे, परमेश्वरको दासलाई सहायता गर्न इन्कार गरे। यसकारण परमेश्वरले प्रहार गर्नुहुन्छ र त्यो नाबाल मर्छ, पछि मर्छ नाबाल हो, पछि मर्छ। अनि दाउदले पछि के गर्छ? अबिगेललाई के गर्छ? आफ्नो पत्नी हुनको निम्ति निवेदन पठाउँछ। देख्नुभयो, एउटा स्त्रीको बुद्धिमती कामले गर्दा उसको श्रीमान त्यो बेला ठाउँको ठाउँ मरेन तर बाँच्यो। के कारणले गर्दा? बुद्धिमती ऊ चाहिँ एकदम बुद्धिमती स्त्री थियो। हेर्नुहोस् त, बुद्धिले कस्तो कस्तो कुराहरूबाट जोगाउँछ। आमेन। होइन? अब दाउदको सबैभन्दा वीर सेनापतिको नाम के थियो कसैलाई थाहा छ? जो गएर लडाइँ जित्दा दाउद बस्थ्यो अनि लडाइँ त्यो सेना जान्थ्यो आफ्नो अरू सिपाहीहरू लिएर, अनि लडाइँ जितेर पनि फर्कन्थ्यो। एकदमै प्यारो, एकदम शक्तिशाली सेना को थियो दाउदको थाहा छ? त्यसको नाम के हो थाहा छ? आमेन। के अरे?
योआब। योआब एकदम शक्तिशाली सेना, एकदमै खतरा थियो त्यो मान्छे। आमेन। अब हेर्नुहोस् है, दाउदको वीर सेनापति चाहिँ योआब थियो, हो, जसले आफ्नो बुद्धि प्रयोग लगाएर दाउदको छोरो अब्सालोमलाई फर्काएर उनले लिएर आउँछ, हो। किन अब्सालोमलाई फर्काउनुतिर लाग्छन्? अब्सालोम किन भागेको हुन्छ महलबाट, दाउदको उपस्थितिबाट किन भागेको हुन्छ? कसैलाई थाहा छ अब्सालोम? भन त, किन अब्सालोम भागेको हुन्छ? अनि योआबले चाहिँ अब्सालोमलाई फेरि पनि फर्काएर ल्याउने उसले प्रयत्न गर्छ, आफ्नो बुद्धि लगाउँछ, धेरै कुराहरू उसले बुद्धि लगाउँछ अनि योआबलाई फर्काएर पनि लिएर आउँछ। तर अब्सालोम किन भागेर गएको थियो? घर छोडेर किन भागेर गयो अब्सालोम? आमेन। अब्सालोमले आफ्नो भाइ अम्नोनलाई मारेको थियो। अम्नोनलाई किन मारेको थियो? आमेन। अब्सालोमको छोरी बहिनी तामारलाई चाहिँ अम्नोनले के गरेका थियो? बलात्कार गरेको थियो, बेइज्जत गरेको थियो। त्यो बेला अब्सालोमले केही भन्दैन, पछि यस्तो बुद्धि लाउँछ होइन, केही भन्दैन, चुप लाएर बस। उसले तामारलाई के भन्छ, ल ठिक छ, त्यो तेरो दाजु नै हो, त्यसले तँसँग बलात्कार गर्छ, चुप्प लाएर बस, केही नभन्, छोडिदे, त्यो तेरो दाजु हो, यो कुरा फैल्यो भने भोलि नराम्रो छ। तर उसले त्यो तामारलाई त्यति भनेर सान्त्वना दिँदा पनि भित्रभित्र आगो चाहिँ बलिरहेको थियो त्यसलाई, मेरो बहिनीलाई यस्तो गर्ने तँलाई पक। अम्नोनले भित्र, अब्सालोमले भित्र के सोचेको थियो, यो त्यो मारि नै पर्छ, त्यसलाई म जसरी नै मार्छु। त्यसपछि यस्तो यस्तो बुद्धि लगाउँछ उसले होइन, कस्तो बुद्धि लगाउँछ थाहा छ कसैलाई? उसले के गर्छ त, भोज दिन्छ, ठुलो भोज दिन्छ। अनि त्यसपछि भन्छ उनले राजालाई गएर, राजा तपाईँसहित, दाउदलाई आफ्नो बुवालाई भन्छ, तपाईँसहित सबै राजकुमारहरू चाहिँ मसँग भोजमा निम्त आउनु होला। अनि राजाले के भन्छ, नाइ हामी सबै आएर तिमीमाथि भारी हुन चाहँदैनौँ, हामी आउँदैनौँ, तिमी आफ्नो कार्यक्रम आफै गर। अनि उनले भन्छ, ठिक छ राजा, तपाईँ नआउनु भए तापनि दाउद होइन बुवा अब्सालोमको, अनि ठिक छ बुवा तपाईँ नआउनु हो भने एटलिस्ट तपाईँको छोराहरूलाई पठाइदिनुहोस्। अनि के गर्छ, दाउद सहमत हुन्छ। अनि उसले के गर्छ त, छोरोहरू पठाउँछ। अनि छोरोहरू पठाउँदा गर्दा अम्नोनलाई कसले मार्छ? अब्सालोमले मारिदिन्छ। अनि खबर चाहिँ के फैलिन्छ, सबै राजकुमारहरू मारियो, सबजना त्यहाँ भयभीत हुन्छ। तर वास्तवमा को मात्र मारेको हुन्छ? अम्नोन मात्र मारेको हुन्छ। अम्नोन किन मारेको हुन्छ? त्यसले अब्सालोमको बहिनीलाई बलात्कार गरेको हुन्छ। होइन? तर अब्सालोम यस्तो यस्तो बुद्धि लाउँछ, अम्नोनलाई जसरी पनि मारेर छोड्छ। त्यही कारणले गर्दा अब्सालोम आफ्नो ठाउँबाट छोडेर भाग्नुभयो। तर उनी के भयो, आफ्नो ज्यान बचाउने भागेर गयो हो। अनि पछि अम्नोन मरेपछि दाउद एकदम दुखित हुन्छ होइन, दाउद एकदम दुखित हुन्छ। दुखित भएपछि अनि त्यो शोक गर्दै जाँदा अनि समय बित्दै जान्छ, उसको मन परिवर्तन हुन्छ। अनि उसको मन फेरि पनि आफ्नो छोरा अब्सालोमतिर लाग्न जान्छ। अनि यो कुरा कसले थाहा पाउँछ? कसैले? योआबले थाहा पाउँछ हो। अनि योआबले युक्ति लगाउन थाल्छ त्यसपछि, अब कसरी चाहिँ मैले अब्सालोमलाई फेरि पनि फर्काएर ल्याउने त, कसरी मैले अब्सालोमलाई फेरि पनि फर्काएर ल्याउने, योआबले जुक्ति लाउन थाल्छ हो। अनि त्यसपछि योआबले एउटा स्त्रीलाई लिएर आउँछ, बुद्धिमती स्त्री त्यो पनि। अनि योआबले सबै कुरा आफ्नो शब्द, आफ्नो सबै मुखको शब्द त्यो स्त्रीमा हालिन्छ। तर राजाको उपस्थितिमा जा, तैँले मैले भनेको यो यो कुरा भने यस्तो यस्तो भन्नु, उस्तो उस्तो भन्नुहुन्छ। अनि त्यसपछि त्यो स्त्री जान्छ, अनि त्यो होइन पुरा भाङ्रासाङ्रा उठ्छ, कस्तो त्यो दुखित, एकदम त्यो दुखित भएर जान्छ राजाको अगाडि। अनि उसले अब्सालोमले अनि योआबले जे जे कुरा सिकाए, सेनापति योआबले जे जे कुरा सिकाए त्यो सबै कुरा गएर राजालाई भन्छ। अनि राजाले सबै कुरामा सहमति गर्छ। अनि अन्तिममा राजालाई शङ्का लाग्छ। अनि राजाले फेरि पनि दाउदले प्रश्न सोध्छ। हेर्नुहोस् है, अब प्रश्न के सोध्छ अब हामी हेरौँ। कुरा बुझ्नु भएको छ? अम्नोन किन भाग्यो, अम्नोन किन मारियो, अब्सालोम किन भाग्यो, अब्सालोम कसरी आउँदैछ, बुझ्नु भएको छ नि मजाले है। अब के भन्छ दाउदले हेर्नुहोस् है, जब त्यो स्त्रीले योआबले भने जस्तो सबै दाउदलाई भन्छ, सबै कुरामा राजी, दाउद राजी हुन्छ। अनि दाउदले प्रश्न सोध्छ त्यसपछि दोस्रो शमूएल 14:18-22 तब राजाले त्यस स्त्रीलाई भने, मलाई केही कुरा नलुकाऊ, म तिमीलाई एउटा प्रश्न सोध्छु। त्यसले भने, हुकुम होस् हजुर। तब राजाले त्यसलाई सोधे, के यी सबैमा योआबको हात छ? हेर्नुहोस् है, राजालाई शङ्का लाग्यो, के यो सबैमा योआबको हात छ? त्यसले जवाब दिए, हजुरको जीवनको शपथ खाएर म भन्दछु, जब हजुरले कुनै प्रश्न सोध्नुहुन्छ तब बोल्नेले दाहिने देब्रे फर्कने बाटै हुँदैन। ज्यू, हजुरका दास योआबले मलाई यो कुरा सिकाएका हुन्। योआबले सिकाएर पठाएको हुन्छ राजाको अगाडि त्यो स्त्रीलाई। अनि त्यसबाट र तिनले मेरो मुखमा यी सबै वचन हालिदिएका हुन्। अहिलेको स्थितिलाई अर्कोतिर ढल्काउनलाई हजुरका दास योआबले यो गरेका हुन्। हजुर परमेश्वरका दूत चाहिँ बुद्धिमान हुनुहुन्छ अनि देशमा के भइरहेछ सबै जान्नुहुन्छ। राजाले योआबलाई भने, यस कुरामा मैले तिमीलाई मेरो सहमति दिएँ। किन? योआबले बुद्धिमानीपूर्वक काम गरेको हुन्छ। बुझ्नु भएको छ? अनि दाउदले योआबलाई के भन्दै हुनुहुन्छ, यस कुरामा मैले तिमीलाई मेरो सहमति दिएँ, गएर त्यस जवान मानिस अब्सालोमलाई फर्काएर ल्याऊ। अनि तब योआबले नम्रसित साष्टाङ्ग दण्डवत गरे अनि राजालाई आदर प्रकट गरेर बिदा हुँदै भने, मेरो विनम्र बिन्ती हजुरले स्वीकार गर्नुभएको कारण मैले हजुरको निगाह प्राप्त गरेँ भन्ने मलाई थाहा भयो। अनि योआब जान्छ अनि फर्काएर ल्याउँछ। तर फर्कने बित्तिकै अब्सालोम फेरि पनि दरबारमा बस्दैन। तर दाउदले के भन्नुहुन्छ, त्यो मेरो सामुन्ने देखा चाहिँ नपरोस्, त्यो मेरो सामुन्ने देखा चाहिँ नपरोस्, त्यसलाई त्यसकै निज स्थानमा लगेर राख, तर त्यो मेरो अगाडि देखा चाहिँ नपरोस्। अब्सालोम फर्केर आउँछ त्यो ठाउँमा, तर ऊ दाउदको सामुन्ने देखा चाहिँ पर्दैन। तर योआबको युक्तिद्वारा अब्सालोम के हुन्छ? फर्केर आउँछ। जस्तै आफ्नै भाइ अम्नोनलाई के, आफ्नै दाजु अम्नोनलाई के गरेको हुन्छ? हत्या गरेको हुन्छ। आमेन। त्यो जाहेरै थिएन र? उसले हत्या गर्नु जाहेर थिएन? थियो। किन थियो? आफ्नै बहिनीलाई बलात्कार गरेपछि को सहेर बस्न सक्छ? जाहेरै थियो। जब नबीले यो कुरा भन्छ, नबीले पनि भन्छ जाहेरै थियो त्यो गर्नु उसले, हो कि होइन? आमेन। तर हामी बुद्धिको कुरा सिक्दैछौँ। अब्सालोमले के अरे योआबले कस्तो खालको बुद्धि ल्यायो थाहा भयो नि। आमेन। बुद्धि कति इम्पोर्टेन्ट रहेछ त। आमेन। अब सबैलाई थाहा भएको सोलोमनको बुद्धि होइन, सोलोमनको बुद्धि हामीलाई मात्र होइन, त्यो के अरे 1 2 3 क्लासको बच्चाहरूलाई पनि थाहा छ। किनकि अहिले त त्यो सोलोमनले गरेको बुद्धिको काम किताबहरूमा पनि आउन थालिसकेको छ। अस्ति मलाई पास्टरले बोलाउनु भयो, यो ठाउँमा वचन बाँडे भनेर भन्नुभयो। अनि सोलोमनको न्याय भयो, वचन बाँड्दा अन्त तिमीहरूलाई कथा कस्तो लाग्यो भनेर त हामीले सुनिसकेन, कसरी भने त हाम्रो किताबमा लेखेको छ भन्दै थियो। म त दङ परेँ, ओहो किताबमा नि सोलोमनको बारेमा आइसकेको छ, दङ परेँ म त। भनेपछि यस्तो न्याय सोलोमनले यस्तो फेयर न्याय गरिदियो। न्याय के थियो सबैलाई थाहा छ, भन्नुपर्छ मैले। एउटा दुईवटा स्त्री हुन्छ, दुवैजना प्रेग्नेन्ट हुन्छ, दुवैले बच्चा जन्माउँछ। अनि त्यसपछि एउटा चाहिँ दुईजना, एउटा चाहिँ के गर्छ, आफ्नो छोरालाई सुत्दै गर्दा त्यो मस्त निन्द्रामा पर्छ, आफ्नै छोरालाई थिचेर मारिदिन्छ। अनि राति उसले के गर्छ, त्यो मरेको लास चाहिँ लगेर त्यो जीवित त्यो अर्को आइमाईकोमा राखिदिन्छ, त्यसको जीवित बच्चा चाहिँ उठाएर लिएर आउँछ। अनि दुवैजना सोलोमनको सामुन्ने खडा हुन्छ। अनि त्यसपछि त्यो मरेको त्यो जीवित बच्चा भएको आमा चाहिँ के भन्छ, यो स्त्रीले मलाई छल गरे, यसले आफ्नो बच्चालाई थिचेर मारी, अनि यसले राति म उठ्नुभन्दा अगाडि यसले आफ्नो बच्चा चाहिँ त्यो लास भएको बच्चा चाहिँ ममा ल्याएर राखिदियो, अनि मेरो जीवित बच्चा चाहिँ यसले उठाएर यसले चाहिँ मेरो बच्चा हो लियो, मलाई न्याय चाहियो भन्छ। अनि फेरि सोलोमनले अर्कोलाई सोध्छ, अर्कोले चाहिँ होइन यसले झुट बोल्दैछ, यसले झुट बोल्दैछ, त्यो बच्चा यो बच्चा मेरै हो, त्यो मरेको चाहिँ त्यसको हो, झुट बोल्दै गर्छ होइन। अनि सोलोमनले के गर्ने, खतरा न्याय गर्छ। ल ठिक छ, अब त्यो बच्चालाई लि, त्यसलाई दुई टुक्रा पार, त्यसलाई शिरदेखि लिएर मुनिसम्म चिर, काट तरले दुई टुक्रा पार, अनि एउटा यसलाई दिने एउटा यसलाई दिने। अनि त्यसपछि सेनापति जान खोज्दाखेरि दुई टुक्रा पार्न जाँदाखेरि त्यो आमाको मन बदलिन्छ होइन। अनि त्यो के त भयो, बच्चालाई केही पनि हानि नगर्नुहोस्, त्यो बरु मरेको मैले देख्न नपरोस्, त्यो बच्चाको त्यो स्त्रीले लैजाओस् बरु, तर बच्चालाई केही पनि नगर्नु। अर्को स्त्रीले चाहिँ के भन्छ थाहा छ, ल ठिक छ बरु दुई टुक्रै पार्नुहोस् बरु, त्यसले एउटा टुक्रा लिएर जान्छ, म एउटा टुक्रा लिएर जान्छु। अर्को चाहिँ भन्छ, तर जो चाहिँ रियल आमा थियो त्यसले चाहिँ के भन्छ, नमार्नुहोस् भयो, त्यसले लिएर जाओस् बरु, के भन्छ। अनि सोलोमनलाई के थाहा हुन्छ, बच्चा चाहिँ त्यसको रहेछ, त्यसलाई दिएर पठाइदियो। अर्को चाहिँ के भन्छ, लाजमा पर्छ। यो बुद्धिको बारेमा त होइन, अहिले त किताबमा धरी लेखेको छ, 2-3 क्लासको बच्चालाई पनि थाहा छ। हेर्नुहोस् त, कहाँबाट यस्तो न्याय आयो, यस्तो फेयर न्याय आयो परमेश्वरको बुद्धिद्वारा। आमेन। किन सोलोमनले कसरी बुद्धि प्राप्त गरे? किनकि उनले मागे। याकूब 1:5 के छ, माग र म तँलाई दिन्छु। मत्ती 7:7 के भन्छ, माग त म तँलाई दिन्छु। सोलोमनले मागे अनि परमेश्वरले के गर्नुभयो, बुद्धि दिनुभयो। आमेन, आमेन। अब येशूलाई कर तिर्नको निम्ति फरिसीहरूले फसाउन खोज्छ। थाहा छ, तपाईँले पढ्नु भएको छ यो कुरा? थाहा छैन होइन? म सरल पढिदिन्छु, ध्यान दिएर सुन्नुहोस् है, टाइम छैन, म सरल पढ्छु, ध्यान दिएर सुन्नुहोस् है। मत्ती 22:15-22। तब फरिसीहरू गएर उहाँकै कुरामा उहाँलाई कसरी फसाउने, हेर्नुहोस् त, उहाँकै कुरामा कसरी फसाउने भनेर उनीहरूले मतो गरे। तिनीहरूले आफ्ना चेलाहरूलाई हेरोदी दलका मानिसहरूसँग उहाँका पठाए। तिनीहरूले भने, हे गुरुज्यू, हामी जान्दछौँ तपाईँ सत्य हुनुहुन्छ र परमेश्वरको मार्ग साँचो गरी सिकाउनुहुन्छ र तपाईँ कसैको भय मान्नुहुन्न, किनकि तपाईँ मानिसहरूको मुख हेरेर काम गर्नुहुन्न। यसकारण हामीलाई भन्नुहोस्, कैसरलाई कर तिर्नु उचित हो कि होइन? तर येशूले तिनीहरूको धूर्तता थाहा पाउनुभयो। थाहा पाएर भन्नुभयो, ढोङ्गी हो, तिमीहरू मलाई किन जाँच्दैछौ? कर तिर्ने सिक्का मलाई देखाऊ। अनि तिनीहरूले उहाँको एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो चित्र कसको हो अनि कसको नाउँ खोपिएको छ? तिनीहरूले उहाँलाई भने, कैसरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण जे कैसरका हुन् ती कैसरलाई देऊ र जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ। यो सुनेर तिनीहरू चकित भएर उहाँलाई छोडेर गइहाले। उनीहरूले आफ्नै कुरामा फसाउनु, परमेश्वरलाई आफ्नै कुरामा फसाउने कोसिस गरे। तर प्रभुले बुद्धिमतीपूर्वक काम गर्नुभयो। यदि कर तिर्न हुँदैन भने भए त्यहाँ ठुलो लफडा हुन्थ्यो। यदि कर तिर्न हुन्छ भने भए पनि ख्रिस्ट फस्नुहुन्थ्यो। त्यहाँ दुइटै ठाउँमा फस्ने कुरा छ। कर तिर्न हुन्छ भने भए त्यहाँ येशूलाई पछ्याउनेहरू दुखित हुन्थे, होइन? कर तिर्न हुँदैन भने भए कानुनको खेलाफ जान्थे। तर परमेश्वरले के गर्नुभयो त्यो समय ख्रिस्टले बुद्धिमतीपूर्वक काम गर्नुभयो। जे कुरा कैसरको हो कैसरलाई दे, जे कुरा परमेश्वरको परमेश्वरलाई दे। किनभने के हुन्छ, जाँच गर्दा के हुन्छ, लाजमा परेर भागेर जान्छ। आमेन। विजडमद्वारा काम गर्नु। उहाँ स्वयं बुद्धि हुनुहुन्छ होइन। पहिलो कोरिन्थी 1:30 पढ्नुहोस्, त्यहाँ लेखेको छ उहाँ त बुद्धि हुनुहुन्छ।
उहाँ नै हाम्रो बुद्धि हुनुहुन्छ। आमेन। बुझ्नु भएको छ? अब लास्टमा हामी हेरौँ त, पावललाई हामी समात्छ त। पावललाई समातेर सदुकी र फरिसीहरूले समातेर लिएर जान्छ कि जाँदैन? लिएर जान्छ नि होइन? अनि त्यसपछि पावललाई समातेर त्यहाँ सबैजना एकमत भइरहेको हुन्छ। सदुकी र फरिसीहरू एकमत भइरहेको हुन्छ। सदुकीहरू भनेको कस्तो? आत्मा पुनरुत्थान, मरेपछि पुनरुत्थान हुन्छ, त्यहाँ आत्मा भन्ने केही कुरा हुन्छ, त्यो कुराहरू विश्वास नगर्ने सदुकी भनेको चाहिँ। फरिसी भनेको चाहिँ के हो? आत्मा पनि हुन्छ, पुनरुत्थान पनि हुन्छ भन्ने कुरा विश्वास पनि गर्ने। अब त्यहाँ तर त्यहाँ त्यो दुवै दलहरू चाहिँ एकमत भइसकेको हुन्छ पावललाई मार्नको निम्ति। हो, एकमत भएको हुन्छ, दुवैजना एउटै विश्वास भएर पावललाई मार्नको निम्ति एकमत भइरहेको हुन्छ। अनि समातेर ब्यारेकमा लिएर जान्छ। अनि त्यसपछि पावललाई थाहा हुन्छ यहाँ त दुई दल पो रहेछ, एउटा सदुकी रहेछ, एउटा फरिसी रहेछ। फरिसी जसले सबै कुरा मान्छ, पावलले जे जे कुराहरू भन्छ त्यो सबै कुरा फरिसीहरूले मान्छ, तर सदुकीहरूले चाहिँ पावलले भनेको कुरा केही पनि विश्वास तिनीहरू मान्दैन पनि मान्दैन। अनि पावललाई यो कुरा थाहा हुन्छ। अनि पावलले बुद्धिमतीपूर्वक काम गर्छ। हेर्नुहोस् है, प्रेरित 23:6-10। तर त्यस महासभामा एक दल सदुकी र अर्को दल फरिसी रहेछन् भन्ने थाहा पाएर पावलले उच्च स्वरमा भने, भाइ हो, म त फरिसीहरूको छोरो फरिसी नै हुँ, मरेकाहरूको आशा र पुनरुत्थानको कारण मेरो मुद्दा चलिरहेछ। तिनले यसो भनेपछि फरिसी र सदुकीहरूमा मतभेद भयो अरे। हेर्नुहोस् त, अघिसम्म दुवैजना के भइरहेको थियो? एकमत भएर पावललाई मार्नुपर्छ, त्यो मारिने योग्यको छ, त्यो दण्ड पाउने योग्य, यस्तो व्यक्ति पृथ्वीबाट हटाइयोस् भनेर दुवै दलहरू एकमत भएका थिए। तर जब पावलले यहाँ बुद्धिमत्पूर्वक कुरा गर्छ, अनि त्यसपछि त्यसले भन्छ, भाइ हो, होइन, के लेखेको छ त? म त फरिसीहरूको छोरो फरिसी नै हुँ, हो, मरेकाहरूको आशा र पुनरुत्थानको कारण मेरो मुद्दा चल्दैछ। त्यसो भन्ने बित्तिकै के हुन्छ त? फरिसी र सदुकीहरूमा मतभेद हुन, भिडमा फाटो हुनु पर्यो। त्यसपछि के हुन्छ त? त्यहाँ भिडमा फाटो हुनु पर्यो, किनकि सदुकीहरू भन्छ कि पुनरुत्थान, स्वर्गदूत, आत्मा भन्ने केही पनि छैन, तर फरिसीहरू ती सबै मान्छ। त्यहाँ ठुलो हल्ला मचेर फरिसी दलका केही साथीहरू खडा भएर यसो भन्दै प्रतिवाद गर्न लागे, यस मानिसमा हामी केही खराबी पाउँदैनौँ, यदि आत्मा वा स्वर्गदूतले यिनलाई यसो भनेका हुन् भने के त? त्यहाँ ठुलो मतभेद भएपछि उनीहरूका हातबाट पावल उस्लास पारेर भन्ने डरले सेनापतिले सिपाहीहरूलाई तल गएर तिनलाई उनीहरूका बीचबाट बलजफ्तीसँग ल्याएर ब्यारेकबाट लैजानु भन्ने आज्ञा दिए। होइन नि, परमेश्वरको आत्मा, परमेश्वरको आत्मा नै बुद्धि हुनुहुन्छ। जब प्रभुको आत्मा कोही व्यक्तिमा छ भने त्यो कहिले पनि मूर्ख हुँदैन। याद गर्नु, जब तपाईँ र मैले प्रभुलाई ग्रहण गऱ्यौँ नि, जुन दिन तपाईँले मैले प्रभुको आत्मालाई पाएँ नि, we are no more मूर्ख। ओके, हामीहरू के हो अब समझदार व्यक्ति। किन हाम्रो बुद्धि को हुनुहुन्छ? स्वयं हाम्रो बुद्धि त किताब होइन, किताबमा त्यो कलेजमा पढ्ने किताबहरू होइन, क्लासमा पढ्ने किताबहरू होइन। हाम्रो बुद्धि अब को हुन्? सिधै पवित्र आत्मा हुनुहुन्छ। आमेन। किताबी कुराले तपाईँलाई र मलाई संसारिक बुद्धि दिन सक्छ, तर स्पिरिचुअल विजडम कहाँबाट आउँछ? पवित्र आत्माबाट। कुन चाहिँ बुद्धि महान? परमेश्वरबाट आउने स्पिरिचुअल विजडम महान कि संसारिक किताबबाट पढ्ने बुद्धि महान? Of course spiritual wisdom is greater than this worldly wisdom. Amen. Amen. अनि सबै बुद्धि चाहिँ यिनीहरूले परमेश्वर पाएका अनि उहाँकै सुसमाचार, उहाँकै राज्य र उहाँकै महिमा आदरको निम्ति यिनीहरूले प्रयोग गरे र परमेश्वरले आशिष दिएर यिनीहरूलाई गवाही बनाउनु। यिनीहरूले जुन बुद्धि प्रभुबाट पाए त्यो उनीहरूले परमेश्वरको महिमा, परमेश्वरको गवाही, प्रभुकै प्रचारको निम्ति उनीहरूले प्रयोग गरे। आमेन। यो अब कुरो कहाँ हुन्छ थाहा छ? अब हामीले बुद्धिको बारेमा धेरै सिक्यौँ, हामीले बुद्धि चाहिन्छ, हामीलाई बुद्धि माग्नुपर्छ, हामी बुद्धि माग्नु हामीले धेरै सिक्यौँ। अब कुरो कहाँ हुन्छ? यदि हामी बुद्धि माग्छौँ तर त्यसलाई व्यभिचार गर्नलाई प्रयोग गऱ्यौँ भने, सुन्नुहोस् है, बुद्धि असल छ तर त्यसलाई खराब रूपले प्रयोग गर्ने त्यो खराब पनि छ है। फेरि सुन्नुहोस् है, यदि हामी प्रभुलाई बुद्धि माग्यौँ अनि हामीले बुद्धि पायौँ तर त्यसलाई हामीले व्यभिचार गर्नलाई प्रयोग गऱ्यौँ भने, अरूलाई छक्क्याउन फसाउनलाई हामीले प्रयोग गऱ्यौँ भने, होइन, अरूलाई हानि पुर्याउन हामीले प्रयोग गऱ्यौँ भने, अरूलाई चोट पुर्याउन, अरूलाई छलपूर्वक लुट्न र दुष्ट काम गर्न प्रयोग गर्छौँ भने त्यही बुद्धिले आशिष होइन, तपाईँले मेरो जीवनमा के लिएर आउँछ?
श्राप।
बुद्धि यदि परमेश्वरको महिमाको निम्ति जब हामी माग्छौँ भने he will give, तर हामी प्रभुको महिमा गर्नुपर्छ। तर त्यो बुद्धिले हामीले कसैलाई छल्ने होइन, कसैलाई लुट्ने, कसैलाई छक्याउने गर्छ भने त्यो बुद्धि चाहिँ के हुन्छ त? श्राप बन्छ। आमेन। अनि त्यही बुद्धिले आशिष होइन श्राप ल्याउँछ, आदर होइन बेइज्जती ल्याउँछ, जीवन होइन तर के ल्याउँछ? मृत्यु ल्याउँछ। तपाईँ 10जना मान्छेलाई छक्काउनुहोस्, पुलिस आउनुभन्दा अगाडि त्यो 10जना मिलेर मारिदिन्छ त्यो रिसमा, होइन? बुद्धिले जीवन ल्याउँछ नि, बुद्धिले मृत्यु पनि ल्याउँछ, जब बुद्धिलाई हामी प्रभुको निम्ति प्रयोग गर्छौँ। आमेन। अनि जुन कुरा हामी प्रभुसँग मागेर प्राप्त गरेर परमेश्वरको महिमा गर्दैनौँ तर त्यो कुराले शैतानको महिमा हुन्छ भने त्यसले हाम्रो जीवनमा कहिले पनि के ल्याउँदैन? फलिफाप ल्याउँदैन। यदि हामीले बुद्धि पाएर पनि प्रभुको निम्ति प्रयोग गर्दैनौँ भने त्यसले हाम्रो जीवनमा फलिफाप कहिले पनि ल्याउँदैन। र त्यसले इन्डाइरेक्ट दुईवटा मात्र महिमा हुन्छ, कि त शैतानको महिमा गर्छ मान्छेले, कि त परमेश्वरको महिमा गर्छ। यदि हामीले पाएको बुद्धिले प्रभुको महिमा गर्छ भने ठिक छ, गरेन भने हामीले इन्डाइरेक्टली पनि कसको महिमा गरेको हुन्छौँ? शैतानको हामीले महिमा गरेको हुन्छौँ। आमेन। अब फेरि हामी जाउँ। अब हेर्नुहोस् है, अघि कसलाई मारेको थियो अब्सालोमले?
अम्नोनलाई मारेको थियो, होइन? अब जब दाउदको छोरा अम्नोन, जसलाई ज्ञान नै थिएन, कसरी तामारलाई चाहिँ प्राप्त गर्यो? ज्ञान थियो थिएन नि उसलाई, ऊ त अन्यलतामा थियो, ऊ त एकदम अन्यलतामा थियो। कसरी अब तामारलाई मैले आफ्नो बनाउने, कसरी मैले तामारलाई बलात्कार गर्ने, कसरी त्यसलाई मैले अँगालोमा, कसरी त्यसलाई मैले आफ्नो, त्यो ऊ त सोचमा थियो, उसँग त्यो ज्ञानै थिएन, ऊ त एकदम चिन्तित थियो, हो, एकदम चिन्तित थियो ऊ त। तर उसकै आफन्त एकजना जो चतुर हुन्छ, दुष्ट, बुद्धिमानी तर दुष्ट, जसले दुष्ट कुराको निम्ति उसले त्यो गर्छ, प्रयोग गर्छ। र आफ्नै आफन्तले बुद्धि लगाएर अम्नोनलाई सल्लाह दिन्छ र त्यो सल्लाह अम्नोनले मान्छ र सक्सेस पनि हुन्छ। त्यो सल्लाह दिने को थियो थाहा छ? अम्नोनलाई सल्लाह दिने अम्नोन एक्लैले तामारलाई आफ्नो बनाउन सक्दैन थियो, तर त्यहाँ एकजना कोही व्यक्ति छ जसले अम्नोनलाई यस्तो सल्लाह दिन्छ जुन सल्लाह अम्नोनले मान्छ र तामारलाई उसले आफ्नै बनाएर कोठामा बलात्कार गर्छ। त्यो को थियो हामी हेरौँ है त। दोस्रो सामुएल 13:3-5। तर दाउदका दाजु सिमाका छोरा योनादाब नाउँ भएका अम्नोनका एक मित्र थिए जो अत्यन्तै चतुर थिए। तिनले अम्नोनलाई भने, हे राजकुमार, तिमी यसरी दिनदिनै हताश हुँदैछौ, मलाई किन कारण भन्दैनौ? तब अम्नोनले उनलाई भने, म मेरा भाइ अब्सालोमकी बहिनी तामारसँग प्रेममा फसेकी छु। हेर्नुहोस् है, योनादाबले तिनलाई भने बिरामी छु भन्ने, अब दुष्ट त्यो बुद्धि प्रयोग गर्दैछ, तर के कुरामा? दुष्ट कुरामा प्रयोग गर्दैछ। अब हेर्नुहोस् के भन्दैछ योनादाबले, त्यो योनादाबले अम्नोनलाई के सिकाउँदैछ? बिरामी छु भन्ने बहाना गरेर ओछ्यानमा सुतिरह, जब तिम्रा पिता तिमीलाई हेर्न आउँछन् तब तिमीलाई भन, कृपा गरी मेरी बहिनी तामार आएर मलाई मेरो खानेकुरा दियोस्, त्यसैले मेरो सामुन्ने त्यो पकाओस् र म त्यसले बनाएको हेर्छु र त्यसकै हातबाट खानेछु। अनि दोस्रो सामुएल 13:11-14। अनि त्यसले भने जस्तो गर्छ। अनि दाउदले गएर तामारलाई भन्छ, जा तेरो दाजु बिरामी परेको छ, त्यसको कोठामा जा, त्यसको लागि खाना बना, त्यसलाई खुवाइदे, किनभने त्यसले त्यो इच्छा गरेको छ। अनि तामारले बुवाको कुरा मान्छ अनि उनी जान्छ। अनि तर जब तिनले अम्नोनलाई ती दिइन्, तिनले रोटीसोटी बनाउँछ, रोटीसोटी बनाएर अम्नोनलाई दिन्छ। अनि अम्नोनले के भन्छ हेर्नुहोस् है, तर जब तिनले अम्नोनलाई ती दिइन्, तब उनले तिनलाई समातेर भने, हे मेरी बहिनी आऊ मसित सुत। के भन्दैछ अम्नोनले आफ्नो बहिनी तामारलाई? हे मेरी बहिनी आऊ मसित सुत। तर तिनले जवाब दिइन्, होइन मेरो दाजै, मेरो बेइज्जत नगर्नुहोस्, यस्तो काम इजरायलमा गर्नु हुँदैन, यस्तो नीच काम नगर्नुहोस्, मैले मेरो अनुहार कहाँ गएर देखाउनु, अनि तपाईँ पनि इजरायलमा एक दुष्ट मूर्ख बन्नुहुनेछ, मेरो निम्ति राजासित कुरा गर्नुहोस् अनि मसित विवाह गर्नलाई उहाँले तपाईँलाई इन्कार गर्नुहुनेछैन। तर उनले तामारको कुरा ट्याक्कै सुनेन र तिनलाई जबरजस्ती गरेर समातेर तिनको बेइज्जत गरी त्यहीँसँग सुते। आइडिया दिने व्यक्ति को थियो? अम्नोनलाई त केही पनि ज्ञान थिएन। सिमाका छोरा योनादाब थियो, जसले चाहिँ त्यो अम्नोनलाई आइडिया दियो, यस्तो यस्तो गर, यस्तो यस्तो गर, तब त्यसपछि अम्नोन तैँले तामारलाई आफ्नो बनाउँछ। उसले भने जस्तो चाहिँ दुष्ट सल्लाह दियो। तर पछि के लाग्छ? बाइबलमा लेखेको छैन, तर त्यो सल्लाह दिने व्यक्ति बाँच्यो होला? परमेश्वरले के त्यसलाई प्रहार गर्नु भएन होला? होइन, त्यो पछि पक्कै त्यो मरेपछि प्रभुले इन्साफ गर्नुहुन्छ, प्रभु त न्यायको प्रभु हुन्छ, प्रभुले त ठाउँको ठाउँ इन्साफ गर्नुहुन्छ। त्यो पछि व्यक्ति मारिएकै छ त्यो पछि, होइन? तर दुष्ट सल्लाह दिने को थियो? योनादाब थियो, जसले आफ्नो बुद्धिमती कुराले के गर्दा दुष्ट सल्लाह दियो। आमेन, आमेन। अनि त्यसपछि के भयो त? योनादाबको के भयो? कारण किन? उसले चाहिँ अम्नोनलाई दुष्ट सल्लाह दियो। हेर्नुहोस् है, बुद्धि के कुराको लागि प्रयोग गर्यो? दुष्ट कुराको निम्ति उसले प्रयोग गर्यो। हो, परमेश्वरको अगमवक्ता, एकदमै चलेको अगमवक्ता को थियो? बालाम। अगमवक्ता होइन, परमेश्वरको अगमवक्ता, प्रफिट थियो नि बालाम त, हो। बालाकलाई, अनि त्यसपछि बालाकलाई बालामले यस्तो बुद्धि दिन्छ होइन, बालाकलाई के भन्छ? आउनुहोस् मसँग आउनुहोस्, त्यो इजरायलहरूलाई श्राप दिनुहोस्, तिनीहरूले धेरैलाई जिताएको छन्, अब तिनीहरू हामीमाथि चढ्न आएको छ, हामीमाथि आउनुहोस्, तिनीहरूलाई श्राप, किनकि तपाईँको श्राप लाग्छ। बालामको श्राप किन लाग्थ्यो भन्नुहोस् त? किनकि उनी परमेश्वरका एक अगमवक्ता थिए, हो, परमेश्वरका एक अगमवक्ता थिए तिनी। अनि त्यसपछि बालामले कतिचोटि इजरायललाई श्राप दिन खोज्छ? How much? 3 चोटि श्राप दिन खोज्छ। तर परमेश्वरले श्रापको सट्टा बालामको मुखबाट के निकाल्नु भयो? आशिष निकाल्नु भयो, हो होइन? पछि बालाम एउटा प्रभुको बुद्धिमान व्यक्ति, प्रभुको के अरे अगमवक्ता, प्रभुको बुद्धि भएको व्यक्ति, उसलाई थाहा थियो कसरी इजरायलहरूलाई नष्ट गर्ने। अनि उसले के भन्छ? राम्रो राम्रो केटीहरू छान्नुहोस्, इजरायलको माझ पठाइदिनुहोस्। अनि त्यो राजाले त्यही गर्छ, बालाकले के गर्छ? राम्रो राम्रो केटीहरू आफ्नो राज्यबाट छान्छ, इजरायलहरूको बिचमा पठाइदिन्छ। जसै इजरायलहरू त्यो राम्रो राम्रो केटीहरू देख्छ, उनीहरू के गर्न थाल्छ? इजरायलले व्यभिचार गर्न थाल्छ, व्यभिचार गर्न थाल्छ। व्यभिचार गरेपछि कतिजना मर्छ त्यो उजाड स्थानमा? 23,000। कसको सल्लाहद्वारा? बालामको सल्लाहद्वारा। दुष्ट सल्लाह दियो कि दिएन? उसले आफ्नो बुद्धि के को निम्ति प्रयोग गरे? परमेश्वरको वचनको विरुद्ध। जबकि बालामलाई थाहा थियो परमेश्वर इजरायलसँग परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरले इजरायलहरूलाई त्याग्नु भएको छैन, परमेश्वर हुनुहुन्छ। दिनमा बादलको खामो, रातमा आगोको खामो, लाल तार्ने लिएर इजरायललाई प्रभुले कस्तो कस्तो निकालेर बालामलाई थाहा थियो, र पनि उनी लालची व्यक्ति, धन सम्पत्तिको लोभी व्यक्ति। परमेश्वरले नजा नजा भन्दा भन्दै पनि जतिखेर पनि परमप्रभुको उपस्थितिमा आउने, के म इजरायललाई श्राप दिउँ? प्रभुले भन्नुहुन्छ नदे, तिनीहरू मेरो चुनेको हुन्। फेरि जान्छ, फेरि राजालाई लोभ देखाउँछ, फेरि गएर प्रभुलाई भएर भन्छ, प्रभु म फेरि इजरायललाई म श्राप दिउँ? नदे। अनि प्रभुलाई वाक्क भएर जा दे, श्राप चाहिँ नदे, तर मैले भनेको कुरा पनि म तेरो मुखमा मेरो वचन हाल्छ। अनि ऊ जान्छ, उसले जति जति श्राप दिनु खोज्छ त्यति त्यति उसले इजरायललाई आशिष दिन्छ। तर पढ्दै जानुहोस् पछि दोस्रो शमूएल पछि पढ्दै जानुहोस्, बालाम पनि के हुन्छ, इजरायलहरू के हुन्छ, युद्धमा बालाम मर्छ। कारण के थियो? दुष्ट सल्लाह। कसलाई? इजरायलीहरूको विरुद्ध, परमेश्वरको चुनेकाहरूको विरुद्ध दुष्ट सल्लाह दिन्छ। बुद्धि के को लागि प्रयोग गर्यो बालामले? दुष्ट कुराको लागि प्रयोग गर्यो, प्रभुको विरुद्ध प्रयोग गर्यो। आमेन। हननिया र सफिरा होइन, दुष्ट सल्लाह तिनीहरूले, दुष्ट सल्लाह के गर्छ तिनीहरूले? हामी एकै मतको हौँ, जग्गा तिमीले बेचेको हो भने प्रेरितले सोध्यो भने हो भन्नु, दुवैजना सहमत हुन्छ। तिनीहरू आफ्नै मुखको कुराले उनीहरू फस्छ। त्यो के हुन्छ? दुवैजना ठाउँको ठाउँ मारिन्छ। कारण के त? दुष्ट सल्लाह। कहाँबाट आयो दुष्ट सल्लाह? यहाँबाट आयो। बुझ्नु भएको छ? चतुर व्यवस्थापक थाहा छ नि? लुकाको चतुर व्यवस्थापक थाहा छ? एउटा चतुर व्यवस्था के त, उसलाई मालिक के, उसको मालिककोमा के काम के खबर पुग्छ, यसले चाहिँ के गरेको हुन्छ, यसले चाहिँ यस्तो यस्तो ठग्दैछ है, अनि मालिकले सबै हिसाब देखा भन्छ। त्यसपछि त्यो डराउँछ, अनि त्यसले हिसाब देखाउनुभन्दा अगाडि त्यो डराउँछ, ओहो अब म त वृद्ध भइसक्यो, म अरूकोमा गएर काम पनि गर्न सक्दिनँ, म के गर्नु के गर्ने। अनि उसले यस्तो दामी बुद्धि लाउँछ, तेरो कति ल्याएछ र तैँले कति ऋण तिर्न बाँकी छ, मैले 100, 200 लेख, तेरो कति ऋण तिर्नु बाँकी छ, 500, 1000 लेख, यसरी उसले बढाइदिन्छ। अनि उसको बुद्धिले गर्दा उसले त्यो के हुन्छ, उसको बुद्धिले गर्दा उसको मालिकले उसको प्रशंसा गर्छ। के कुरामा उसले प्रयोग गर्यो? झुट र छलमा उसले प्रयोग गर्यो। पछि न्याय त भयो, प्रभुले न्याय बिना कसैलाई पनि छोड्नुहुन्न। त्यसैले बुद्धिलाई असल तरिकाले प्रयोग गरेर प्रभुको महिमाको निम्ति प्रयोग गर्छौँ भने त्यसले आशिष, धनमान, इज्जत, आदर, इज्जत, गौरव सबै ल्याउँछ। तर दुष्ट गलत तरिकाले प्रयोग गर्यो भने त्यसले शैतानको महिमा ल्यायो भने के हुन्छ, हाम्रो जीवनमा त्यही कुराहरू श्राप बनेर आउँछ। अनादर, बेइज्जत, घृणा, मुक्का, दरिद्रता, गरिबीपन, मृत्युलाई लिएर आउँछ। त्यसैले समझदारी के छ? जब हामी प्रभुलाई बुद्धि माग्छौँ त्यो कसको निम्ति प्रयोग गर्नु? परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नु। आमेन। बालाम जस्तो नहौँ जसले आफ्नो बुद्धि प्रयोग गरेर दुष्ट सल्लाह दिन्छ। अम्नोनलाई सल्लाह दिने योनादाब जस्तो नहौँ जसले दुष्ट बुद्धि लगाएर अम्नोनलाई सल्लाह दिन्छ। आमेन। तर जब हामी बुद्धि माग्छौँ, जब हामी बुद्धि प्राप्त कसको निम्ति गरेर हामी प्रभुको महिमा गर्छौँ। अब बुद्धि कसरी माग्ने, कसरी पाइन्छ हामी बुद्धि? अब लास्ट एउटा भर्स र अनि हामी सिद्ध्याउँ। के लेखेको छ यो लुका 6 को 16 को 1 देखि 8 है। त्यो अघि मैले जुन कहानी भने यसको हजार यसको यो लेख भनेर त्यो मालिकको त्यो चाहिँ लुका 16 को 1 देखि 8 सम्म। अब हामीहरू कसरी बुद्धि पाउँदो रहेछ त? याकुब 1:5, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने त्यो उदार चित्तसँग नझर्किदिनु नि परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई यो दिनेछ। हितोपदेश 1:7, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। अय्यूब 28:28, अनि उहाँले मानिसलाई भन्नुभयो परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझ सक्छ। हितोपदेश 18:12 भन्छ म बुद्धि हुँ, म सावधानीहरूसँग बास गर्दछु, ममा समझ र शक्ति छ। आमेन। बुद्धि कसरी प्राप्त गर्दछ? जब हामी प्रभुको डर मान्छौँ, जब हामी प्रभुको भय मान्छौँ, जब हामी प्रभुलाई उदार चित्तले माग्छौँ, उहाँले हामीलाई दिनुहुन्छ। अनि मागेको प्राय जब बुद्धि पाउँछ हामी के को निम्ति प्रयोग गरौँ रे? परमेश्वरको महिमाको निम्ति प्रयोग गरौँ। आमेन। अनि जब हामी प्रभुको महिमाको निम्ति प्रयोग गर्छ त्यसले हाम्रो जीवनमा आदर, इज्जत, गौरव, मान, सम्मान, प्रतिष्ठा सबै कुराहरू चाहिँ त्यो बुद्धिले हाम्रो जीवनमा लिएर आउँछ। आमेन। जसरी अब सोलोमनले बुद्धि प्राप्त गरे, उनले उसको जीवनमा धन, मान, इज्जत, आदर यो सबै कुरा ल्यायो हो, किनकि उनले त्यो बुद्धि परमेश्वरको इजरायलहरूको न्याय गर्नको निम्ति, परमेश्वरको महिमाको निम्ति माग्थ्यो। त्यसैले आज तपाईँमा आज राति हामी प्रार्थनामा बस्दाखेरि जब हामी बुद्धि माग्छौँ, जब हामी बुद्धि प्राप्त गर्छौँ, जब हामी त्यो बुद्धि परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छौँ, त्यसले धन, मान, इज्जत, त्यसले एभ्रिथिङ हाम्रो जीवनमा लिएर आउँदछ। आमेन।